थोराङला पासको यात्रा गर्ने रहर मनको कुनामा कतै पहिलेदेखि जरा गाडेर बसेको थियो। हामीलाई थोरै यो पनि आशंका थियो कि हाम्रो उमेर र थोराङलाको उचाइ कतै बाधक त बन्दैन। यस्तै दुविधाका बीच 2082 साल आश्विन 4 गते बिहान यात्राको शुभारम्भ गर्ने निदो गरियो र यसरी पहिलो दिनको यात्रा सुरु भयो। पोखराको नयाँ बजारबाट हाम्रो यात्रा सुरु भयो। बेसी सहरसम्म पुग्दा रु 500 भाडा लाग्दो रहेछ। ल, हाम्रो खाना खाने कार्यक्रम चाहिँ बेसी सहरमा हुँदैछ। दाई यहाँ बस्नु भएको छ, दुर्गा दाई, कमल दाई उहाँ बसिराख्नु भएको छ। हाम्रो कमल ढकाल सर चाहिँ उताबाट आउँदै हुनुहुन्छ। अब खाना चाहिँ खाने, त्यसपछि चाहिँ उक्लिने उकालो। अब चाहिँ जाँदैछौँ। अब हाम्रो दाईहरू चाहिँ यहाँ चढिसक्नु भएको बसमा। बेसी सहरबाट जीप यात्रा सुरु हुन्छ। उक्त जीपले अपर पिसाङसम्मको भाडा रु 1550 लिँदो रहेछ। बाटोमा अनगिन्ती झरनाहरू देख्न पाइन्छ जुन अत्यन्त मनमोहक थिए। स्याङ्गी झरनामा छौँ हामी अहिले। साथीहरू त्यतातिर हुनुहुन्छ। च्याम्चे, यो नेपालकै सुप्रसिद्ध झरना च्याम्चे। अक्टोपस झरना, अक्टोपस झरना है। ओहो दामी छ, दामी अक्टोपस झरना हो यो। यो झरना अक्टोपस झरनामा छौँ हामी। ल, दाईहरू पनि यहीँ फोटो खिच्दै हुनुहुन्छ। ल यता पारीतिर स्याउबारी छ, अलिकति यता हेरौँला। ल, यो भ्राताङ भन्ने ठाउँ हो यो। दाईहरू फोटो खिच्ने, ब्युटिफुल झरनाहरू चारैतिर, जता हेऱ्यो त्यतै झरना। ए यतातिर यस्तो अल्को न अल्को पहाड, ए टोपी खस्ने पहाड छ पुरा। यसरी पोखराबाट सुरु भएको पहिलो दिनको यात्रा अपर पिसाङमा समाप्त हुन्छ। ल, अपर पिसाङबाट अहिले सूर्योदय हुँदैछ। त्यहाँबाट देखिने यो अन्नपूर्ण हिमालमा घामको पहिलो झुल्को, आफू बसेकै कोठाको झ्यालबाट हेर्दाको आनन्द।
न्याउलतर्फ। ल यो चाहिँ
यो चाहिँ नि काङ्ला पास हुँदै तल झर्ने हो। यो बाटो, यो सर्लक्क यो बाटो देखिएको छ, यो काङ्ला पासबाट माथिबाट झर्ने बाटो हो यो।
न्याउल गाउँ पर त्यो ढुङ्गा चाहिँ त्यस्तो डिलमा आएर बसेको छ। अब हामी भ्राकातिर लाग्दैछौँ। घाम लागेको छ। दाजी पर पुग्नुभयो, कोही आउँदैछन्। हामी प्रपर भ्राकामा आयौँ। यो माथिको गुम्बा होला होइन, गुम्बा। यसको पहाड यस्तो छ यतातिर। दोस्रो दिन अपर पिसाङबाट सुरु भएको यात्रा घ्यारू नावल गाउँ हुँदै भ्राकामा समाप्त भयो। यो यात्रा 10 घण्टा लामो हुन पुग्यो। ल यो तल चाहिँ मर्स्याङ्दी, यो भ्राका भन्ने ठाउँ हो। यो भ्राकाबाट चाहिँ हामी अब बिहानै उठेर हिँड्ने क्रममा छौँ। अब मनाङतिर। ल अब चाहिँ हामी मनाङ प्रवेश गर्दैछौँ। यता हिमालहरू
दूर मनाङ होला अब टङ्की मनाङ के होला।
अब यताबाट तल्लो बाटो तिलिचो ताल, अब यताबाट चाहिँ बेस क्याम्प हुँदैछ।
ल welcome to Manang.
ल अब हामी मनाङ छोड्दैछौँ होइन दाजु? मनाङ छोडेर हामी अब के भन्छ ट्याङ्की मनाङ। ऊ पर देखिएको त्यो हिमालको खोजमा तिलिचो ताल, तल देखिएका घरहरू खानसार। अब यो बाटो यहीँबाट पनि जान्छ खानसार। अब यताबाट यहाँबाट चाहिँ हामी माथितिर लाग्छौँ थोराङला। ऊ त्यहाँबाट बोर्ड देखियो, त्यहाँबाट थोराङला पास गर्ने यो साइडतिर। अब हामी यहाँबाट यो डाँडोको भित्रबाट छिरेर जान्छौँ उतातिर। यो माथिको हिमाल के अरे दाइ? के हिमाल भन्नु अरे? गङ्गा, ए गङ्गापूर्ण, गङ्गापूर्ण हिमाल त्यो। ल यति मजासँग खुलेको छ ल आजै। यो टङ्की मनाङबाट लिएको दृश्य हो। अब हामी यो डाँडो क्रस गरेर चाहिँ उता जान्छौँ। टङ्की मनाङबाट अगाडि बढ्दै गर्दा हाम्रा एकजना सहयात्री मित्रलाई एल्टिच्युड सिकनेसको लक्षण देखियो। हामीले उहाँलाई पोखरा फर्किने सल्लाह दियौँ। यो क्षण मनमा अलि खिन्नता भए पनि बाँकी साथीहरू आफ्ना सपना पुरा गर्ने यात्रामा अगाडि नबढी सुखै थिएन। ल आज हामी अब गुन्साङ, अहिले चाहिँ गुन्साङ भन्ने ठाउँमा छौँ। अब खाना खाने हो, त्यसपछि चाहिँ अब यता हिमाल जता हेऱ्यो त्यति राम्रो गुन्साङ। अब यहाँबाट चाहिँ खाना खाएर चाहिँ हामी याक खर्क, ल on the way to Yak Kharka,
अस्ट्रेलियामा
यसरी अब हामी याक खर्कतिर जाँदैछौँ।
The way to Yak Kharka.
जल सञ्चय
यहाँ हाम्रो दाईहरू, हामी चाहिँ
भने तपाईँ यहाँ चराचुरुङ्गीलाई खानु।
लुरी खोला याकहरू छन् यहाँ, याक खर्क जाने बाटोमा। अब यहाँ पुल छ एउटा, यो खोलो लुरी खोला अरे, लुरी खोला तल निक्लेको खोलो। डाँडा काँडा पुल, रङ्गे पुल, याकहरू चर्दैछन्। अहिले अब आकाश बादलिएको छ, बेलुका पख भएपछि बादलिन्छ यतातिर हिमाली क्षेत्र। र म पनि यसरी हिँड्दैछु यतातिर, साथीहरू आउँदै हुनुहुन्छ पछाडिबाट। थोराङ खोला, थोराङ खोला। अब यो यतातिर पहाड त्यति रातो चाहिँ के होला, यस्तो छ यो थोराङ खोला। अब हामी याक खर्क चाहिँ अझै पुगेका छैनौँ। अघि चाहिँ अलिअलि पानी परिरहेको थियो, हामी भएको ठाउँमा त परेन। अब त्यो के हो त्यस्तो भिरमा अलिकति त्यस्तो रातो छ त्यहाँ माथि भिरमाथि। अब म पनि हिँडिरहेको छु। उता खर काट्ने खेतला त्यहाँ, अनि त्यो ओडारमा लगेर चाहिँ खर थन्क्याउने, उता खर काट्ने र हिउँदमा अब हिउँ परेको बेलामा त्यही खर सुकाएको खर लगेर चाहिँ गाईबस्तु पाल्ने। तेस्रो दिनको बास हाम्रो याक खर्कमा भयो। भ्राकाबाट गुन्साङ हुँदै याक खर्क आउन लगभग 8 घन्टा लाग्दो रहेछ। याक खर्क भने समुद्री सतहदेखि 4100 मिटरको उचाइमा रहेछ। ल याक खर्कबाट चाहिँ अब यो हामी बसेको होटल भयो, घर चाहिँ होइन। अनि अब दाइ यता रेडी हुनुहुन्छ। अब हामी चाहिँ बेस क्याम्पतिर, लो क्याम्पतिर जान्छौँ। अब ए घाम लागेको छ, म पनि एकदम फ्रेस छु, ठिक छ। बसेका ठाउँहरू, हिमालहरू सबै कुरो चाहिँ यसरी। अब हामी जाने लेदर भन्ने यो हिम श्रृङ्खला। ल हामी लेदरमा छौँ। पर देखिएको जुन चाहिँ हिम छ, यो चाहिँ यो कालो पत्थरको पछाडि चाहिँ थोराङ पहाड हाई क्याम्प छ। अनि यो हिमाल चुलीबाट हामी उता क्रस गर्छौँ, मुक्तिनाथ निक्लिन्छौँ। अनि फेरि यो कालो पत्थरको तल चाहिँ थोराङ फेरि छ। अनि यसरी चाहिँ हामी अनि यता यो रेन्ज हुँदै यसो हुँदै अनि हामी चाहिँ यसरी छौँ। र म यहाँ यसरी बसिरहेको छु लेदरको टपमा।
थोराङ फेदी पुग्ने क्रममा छौँ। थोराङ फेदी अब यता तल नदी चाहिँ यसरी बगिरहेछ। अब यही कालो पहाडको उतापट्टि हाई क्याम्प, त्यहीँबाट त्यो हिमालको फेदीबाट क्रस।
फोटो
बबाल
हाने। ल ल,
थोराङ फेदी यतै हाइट 4600 मिटरको हाइटमा हामी थोराङ फेदीभन्दा माथि छौँ, पुरा थोराङ फेदी माथि।
आउँदै हुनुहुन्छ। अहिले ठ्याक्कै 4600 मिटर उचाइमा छौँ।
यो चाहिँ हाम्रो थोराङ फेदी जाने पारीको बाटो। ए माथि छ, अलिकति रिस्की छ भनेर हामी वारी वारी आयौँ। हामी अब त्यो थोराङ फेदीमा जान्छौँ। माथि हाई क्याम्प छ, माथि अलिकति माथि गयो भने त्यो त्यहाँ चाहिँ हाई क्याम्प छ। अनि हामी चाहिँ हाई क्याम्प चाहिँ सायद गइन्छ होला। अनि यो थोराङ फेदी अब यतातिर हिमालहरूलाई हामी हाई क्याम्प थोराङ फेदीबाट विदिन 2 आवर्स हामी हाई क्याम्पमा आइपुगेका छौँ। यता यी बस्ने ठाउँहरू, बस्ने घरहरू छन् यहीँ। High camp. याक खर्कबाट लेदर हुँदै थोराङ फेदी पुग्न लगभग 5 घन्टा लाग्यो। फेदीमा खाना खाएर केही बेर सुस्ताएपछि हाम्रो यात्रा हाई क्याम्पतिर मोडियो। यहाँको उचाइ समुद्र सतहदेखि 4800 मिटर रहेछ। ल अब हामी लगभग त्यहाँबाट 1-1.5 घन्टा हिँड्यौँ। अब सायद यही खोजबाट क्रस गर्ने होला। यता यस्तो हिमचुली हिमालयन रेन्जहरू यस्तो छ। तलबाट साथी आउँदैछन्। यस्तो स्थिति छ। म पनि आइरहेको छु बिस्तारै बिस्तारै। हामी अब त्यही खोजबाट क्रस गर्छौँ होला।
थोरङला।
पाँचौँ दिनको यात्रा हाई क्याम्पबाट बिहान 4:35 बजे सुरु गरियो। थोराङला पास पुग्न लगभग 3.5 घन्टा लाग्यो। थोराङलाको उचाइ समुद्रिक सतहदेखि 5416 मिटर रहेछ। यहाँ लगभग आधा घन्टाको बसाइपछि मुक्तिनाथ झर्नु थियो। अति ठाडो अनि गेगरै गेगरले भरिएको बाटो, न कुनै विश्राम गर्ने ठाउँ, न पानीको व्यवस्था। वास्तवमै यो थोराङला पास यात्राभरिमा कठिन र असुरक्षित यात्रा लाग्यो। बेलुका मुक्तिनाथ मन्दिरको दर्शनपछि जोमसोममा बास बसियो। ल हाम्रो थोराङला पासको चाहिँ
तिनटा अलि यता
यो अन्तिम चाहिँ हाम्रो यहीँ समाप्त हुन्छ हाम्रो यात्रा। अब हामी पोखरातिर लाग्छौँ। यसरी थोराङला पासको 6 दिने यात्रा जोमसोम आएर सम्पन्न भयो। समग्रमा यो ट्रेक सबैको लागि त्यति सहज लागेन। यो यात्रा तय गर्दा मौसमको ख्याल गर्नुपर्ने देखियो। यो यात्राको जम्मा खर्च प्रति व्यक्ति रु 20,000 लाग्यो।